र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी जुन तयार भएको भर्मी कम्पोस्ट कसरी निकाल्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु। र करिब करिब लगभग लगभग तयार भइसकेको छ यो माथिपट्टिको भर्मी कम्पोस्टहरू हेर्न सक्नुहुन्छ। र यो पराल पहिला सुरु सर्लक्क एउटा छेउतिर चाहिँ गरिदिने हो। म देखाउँदैछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ यो सबै यो माथिपट्टि चाहिँ राखिएको जुन यो पराल छ यो चाहिँ लगभग लगभग यो रेडी अवस्थाकै हेर्न सक्नुहुन्छ, यो रेडी छ यो। र यो सबै चाहिँ अब हामीले निकाल्दैछौँ रेडी भएको। र यसरी मल निकाल्दै गर्दाखेरि कुचोको पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी माथिबाट जुन रेडी भएको मल हुन्छ त्यो सर एउटा साइडतिर चाहिँ जाने गर्छ कि हेर्न सक्नुहुन्छ। यो तरिका पनि जुन यदि नखाएको मल छ भने त्यो निस्किँदैन। यो जुन खाएको गडेउलाले खाएको मल छ नि, यो यसरी चाहिँ साइडमा निस्किन्छ। ल हेर्नु, यो मेथड पनि एउटा माथि तयार भएको मल निकाल्ने मेथड हो, हेर्न सक्नुहुन्छ। र यसरी जुन चाहिँ हामीले कुचोबाट निकाल्यौँ हैन, अनि हातैले पनि मिल्छ यो। यो गरेको मललाई चाहिँ यो लगभग लगभग खाइसकेको गडेउलाले खाइसकेको मल चाहिँ यसलाई चाहिँ हामीले चाल्ने गर्छौँ। यो चाहिँ ओरिजिनल प्रडक्ट हो भर्मी कम्पोस्टको। यतापट्टि चाहिँ यो लगभग लगभग अब फेरि अर्को लटमा यिनीहरूले खाने गर्छ। चालिसकेपछि फेरि ल्याएर यसको बाँकी भएको गडेउला यसैमा छोड्ने गर्छौँ। चालेर ल्याएको जुन गोबर छ त्यो गोबर चाहिँ यसरी यहाँनिर चाहिँ चाल्ने मेनुअल सेटअप बनाएका छौँ। यो मेनुअल सेटअपलाई खासै खर्च लाग्दैन, यो सामान्य जाली छ। र यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ जुन चालेको सेटअप छ, यो सामान्य जाली हामीले राखेका छौँ, गोलो हाले जाली। र यहीँबाट चाहिँ यो कम्पोस्ट चालेर यसको चालेको रिजल्ट हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। एकदम फाइन चियापत्ती जस्तो छ। र यसरी चाहिँ मैले हजुरहरूलाई जुन भर्मी कम्पोस्ट चालेर निकालेर सबै कुराहरू मैले हजुरहरूलाई देखाउन सफल भएँ है त।